सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 65 ले प्रत्येक नागरिकलाई सूचनाको हक अधिकार दिएको छ। त यो नगरपालिकामा मैले सूचना पाएँ। मैले सूचनाको लागि पत्राचार गर्दा मैले 12वटा स्थानीय तहमा गरेको छु। 3वटा स्थानीय तहले मलाई सूचना दियो, तर इनरुवा नगरपालिकाले मलाई सूचना दिएन। त्यो विषयमा राखेको। र अर्को यो तपाईँहरूले प्रस्तुत गरेको मैले सर हेरेँ, त्यसमा यो अघि हाम्रो कुरालाई लगभग सम्बोधनमा हाम्रो कार्यकारी प्रमुखजी भनिसक्यो, यो चालु खर्च लगभग डबल छ र यो पुँजीगत खर्च त्यसको आधी, यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहेको। र अर्को कुरा, हामी यो एमसिपिएम अब अहिलेको लेटेस्ट प्रक्रिया के छ, लिगामा हामी कहाँ छौँ हाम्रो नगरपालिका, त्यो पनि जान्न खोजेको।
विद्यालयहरूमा तपाईँहरूले काम गरिरहनु भएको छ, कति गर्नुभएको छ छैन मलाई थाहा भएन होइन। मेरो स्कुलमा चाहिँ अलिकति केही भएको छ। यो तपाईँहरूले पटक पटक भन्नुभएको यो आन्तरिक शिक्षकहरूको सरुवा कहिले हुन्छ? मैले प्र भनेको होइन, मैले आन्तरिक शिक्षकहरूको सरुवा कहिले हुन्छ मिति तोकेर भनिदिनु होला कृपया। अर्को कुरो चाहिँ प्र नियुक्ति गर्छु भन्नुभयो तपाईँहरूले, सूचना पनि प्रकाशन गर्नुभयो, फलानु पनि भयो भन्नुभयो, कहिलेदेखि नियुक्ति गर्नुहुन्छ, कहिले पठाउनुहुन्छ स्कुलमा? अर्को कुरा। अनि अर्को प्रश्न भनेको चाहिँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेको चाहिँ नाला सफा गर्ने मात्रै हो कि अरू पनि हो? हामी कुन युगमा छौँ? प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्छौँ अनि नाला सफा गर्छौँ, त्यसमा पनि कमिसन झ्याम झ्याम। धन्यवाद।
र हाट बजार व्यवस्थापन तथा स्थानीय पूर्वाधार शुल्क कर सङ्कलन जुन अहिले बाधा अवरोध जिल्ला प्रशासन कार्यालय सुनसरीबाट आइरहेछ, यसलाई तपाईँहरू आफ्नो तिनै तहको सरकारमा के छ, के गर्न सकिन्छ, तपाईँहरूको आन्तरिक छलफल गरेर कृपया यो ठेक्कालाई चाहिँ मार्न पारिदिनु होला। होइन भने तपाईँहरू यो ठेक्का रद्द गरेर पैसा फिर्ता गरेर इनरुवावासीलाई निःशुल्क कर बनाउनु होला। मेरो यही छ भनाइ।
भन्नुहोस्, दिएको छु। प्रत्येक आर्थिक वर्षमा तपाईँहरूले पैसा छुट्याउनुहुन्छ, तर त्यो पैसा कहाँ जान्छ त? त्यो पनि स्पष्टीकरण गरिदिनु। आखिर तपाईँले भन्नुभयो ठेका लाउँछु, हाम्रो 5 लाखभन्दा माथि कोटेसन हुँदैन, तर तपाईँहरूले नियमित कोटेसन गर्दै हुन्छ, किन कन्टिन्यू कोटेसन गर्दै हुन्छ? त्यो तपाईँहरूको आन्तरिक, त्यो पनि स्पष्ट गरिदिनु होला। र अर्को कुरो, मैले अगाडि एक वर्ष अगाडि पनि आर्थिक वर्षमा तपाईँहरूले गर्दाखेरि मेरो घरको छेउमा मिल, दल्लुको मिल जुन छ, दल्लुको मिल जाने बाटोमा विद्युत छैन र त्यहाँ पानी जम्छ। आजभन्दा पनि मैले अध्यक्षज्यूलाई पनि बारम्बार यो कुरो गरेको र अगाडिको सार्वजनिक सुनवाईमा पनि मैले यो कुरो गरेको, तर त्यहाँ काम भएन। किन? तपाईँहरूले कालो पत्रो बनाउनु भयो, के गर्नुहुन्छ? त्यो युटिलाइजै भएन भने त के गर्नुहुन्छ? तपाईँ आफ्नो घर अगाडि बनाउनुहोस्, हामीलाई प्रब्लम छैन, हामी गिटीमै हिँड्छौँ नि, तर गर्ने ठाउँमा गरिदिनु न। जुन जहाँनिर तपाईँहरूले जुन गरिब दुखियाले पाउँछ त्यहाँनिर साँप किरा हुन्छ, किनभने त मिल छ, त्यहाँनिर मिलबाट दैनिक फोहोरवाला पानी त्यहाँनिर निक्लिन्छ। तपाईँहरू त्यसमा एकचोटि ध्यान दिनु होला। र शिव मन्दिरको बारेमा सत्य भाइले भनि नै हाल्यो र तपाईँहरूले जसरी भए पनि यो 2 दिनभित्र आज हामीले अलिकति बाँस खोलेको छौँ, तपाईँहरूले भोलि यो शिव मन्दिरको टुङ्गो लगाउनु भएन भने हामी सबै सम्पूर्ण बाँस खोलिदिन्छौँ र त्यतिकै मन्दिरमा स्थापित गरिदिन्छौँ। हामीलाई धेरै टाइल्स मार्बल लगाएर हामीले मन्दिरमा पूजा गर्नु पर्दैन, किनभने ढुङ्गालाई पनि मान्यो भने देवता नै हुन्छ भन्ने कुरो हो। त्यही भएर तपाईँहरूले यो भोलिसम्म क्लियरिटी गरिदिनु होला। हस् त, धन्यवाद। जय नेपाल।
सभापति चोकसम्म सरसफाइ गरियो। तपाईँहरूले वार्ड नम्बर 8मा चाहिँ डम्पिङ साइट होइन, वार्ड नम्बर 3लाई चाहिँ डम्पिङ साइट बनाउनु भएको छ। कबाडी व्यवस्थापन गर्नु भएको छ? त्यहाँ बर र पिपलमा पूजा गर्छ मान्छेले, पूजा गर्नु सक्दैन गनाएर। त्यो फोहोर फालेको हेर्नु भएको छ? कुन सरसफाइ गर्नुभयो तपाईँहरूले? धन्यवाद।
रामदेव मेहता, इनरुवा 9 बबिया। मेरो प्रश्न हजुरको अगाडि मेयर साहब र हाकिम साहब दुईजना माथि मात्रै छ। असार 6 गते इनरुवा 9 पोखरी चौकभन्दा पूर्वपट्टि स्कुल छ। सबैलाई स्कुलमा जुन कार्यालय सहयोगको पदको लागि असार 6 गते जुन परीक्षा लिनुभएको थियो लिखित मुखित, त्यो 10जना मध्ये 3जना चाहिँ पास गरेको छ। 3जनामा अहिलेसम्म तपाईँहरूले निकाल्नु भएको छैन। के कति कारणले तपाईँहरूले रोक्नु भएको छ, त्यो चाहिँ हामी चाहिँ बुझ्न चाहन्छु मेयर साहबसँग र पुलिससँग। मेरो कुरा यतिकै छ।
दसवटा वार्डका स्थानीय सरकार प्रमुखज्यूहरू र हाम्रा नेपाल सरकारका प्रमुखज्यूहरूमा म 8 नम्बरको तर्फबाट नमस्कार, जय नेपाल। म सन्दर्भमा कुरो गर्दा म तीनवटा मात्रै कुरा गर्न राख्न चाहन्छु।
शिक्षाको विषयमा हेर्दा अहिले नेपाल सरकारबाट लोकसेवा आयोग, शिक्षा सेवा आयोगबाट पास भएको शिक्षा सेवा आयोगबाट।
सरसँग रिक्वेस्ट छ र त्यहाँ नजिक बाटोमा
डिभाइडरहरू भन्न खोज्नु हो।
ब्रेकरहरू पनि त्यहाँ ब्रेकरको व्यवस्था मिलाइदिनु हुन अनुरोध छ। त्यहाँ एक्सिडेन्ट भइरहेको छ। र अन्तिम कुरो के छ भने खेलकुदमा मेयर सरले भन्नुभएको थियो, हामी खेलकुदमा बजेट छुट्याउँछौँ गर्छौँ। अनि मेयर सरसँग अनुरोध छ, खेलकुदको शीर्षकमा पनि हाम्रो बजेट छुट्याइदिन हुन रिक्वेस्ट छ। धन्यवाद।
मात्र 3 नम्बर वार्ड होइन, बाटो तारिएको देखियो। वास्तवमा सरले बुझ्नुपर्ने कुरा हो, विकासको प्राथमिकता प्राथमिकीकरण कसरी गरिन्छ, के हिसाबमा गरिन्छ र स्रोतको यथार्थ के हो, सत्यता के हो भन्ने कुरा बुझ्नुपर्दछ। हामीसँग असीमित स्रोत र साधन भएर त्यसलाई दुरुपयोग गर्दै चाहिने नचाहिने ठाउँमा हामीले त्यसलाई लगानी गरेको अवस्था पक्कै पनि होइन। हामीसँग उपलब्ध स्रोत भनेको अत्यन्त न्यून र त्यसलाई प्राथमिकीकरण गर्दाखेरि